सेवाढोक नमस्कार। तपाईको आवाजको प्रस्तुति कार्यक्रम माझीका कुरामा स्वागत छ। म छु पूजा माझी। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले माझी समुदायको वर्तमान अवस्था र स्थितिको विषयमा जानकारी दिँदै आइरहेका छौँ र आजको बसाइमा हामीसँग कुराकानी गर्नका लागि जोडिनु भएको छ एकजना विद्यालय व्यवस्थापिका माझी महिला राधिका माझी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार राधिकाजी, स्वागत छ यहाँलाई कार्यक्रम माझीका कुरामा।
नमस्कार, सेवाढोक एकदम आरामै।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? यहाँ त विद्यालय सञ्चालिका पनि हुनुहुन्छ, प्रधानाध्यापक पनि हुनुहुन्छ। पछिल्लो समय यो घर र विद्यालयलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, कसरी चलाइरहनु भएको छ?
घर विद्यालयलाई व्यवस्थापन गर्नलाई त सजिलो छैन, एकदमै गाह्रो छ। र पनि मैले चाहिँ विद्यालय प्लस घरलाई पनि समय दिएर चाहिँ चलाएको छु अहिले।
मलाई कस्तो जान्न मन लागेको कुरा, यहाँ आमा पनि हुनुहुन्छ, घरमा यहाँ आमा हुनुहुन्छ, विद्यालयमा यहाँ शिक्षिका हुनुहुन्छ।
हजुर
शिक्षक शिक्षिका भनेको दोस्रो बुबा आमा पनि भन्ने गरिन्छ होइन?
हजुर,
कस्तो महसुस हुन्छ विद्यालय चलाउनु र घर चलाउनुमा फरक के भेटिन्छ?
एकदमै चुनौती छ। घर चलाउन र विद्यालय चलाउनलाई धेरै फरक छ। घरमा चाहिँ अब आफ्नो बालबच्चा, आफ्नो व्यवहारिक कुराहरू भयो, विद्यालयमा चाहिँ विद्यार्थी, अभिभावक प्लस शिक्षक सबैजनाको चाहिँ हैन भनौँ न चित्त बुझाएर काम गर्नु सक्नुपर्छ।
समेट्नुपर्छ। यहाँको परिचय यहाँकै आवाजमा दिनुहोस् न।
मेरो नाम चाहिँ राधिका माझी, म चाहिँ जेनियल बोर्डिङ स्कुलको चाहिँ सञ्चालिका। हजुर, धनुषा मिथिला नगरपालिका 11।
धनुषामा छ यहाँको विद्यालय।
अनि मेरो जन्म चाहिँ तुलसी ढाडखोलामा चाहिँ भएको हो।
धनुषाकै।
हजुर,
यहाँको बाल्यकाल थोरै सम्झाउन, कस्तो स्वभावको हुनुहुन्थ्यो यहाँ बाल्यकालमा?
बाल्यकालमा चाहिँ अब मैले चाहिँ विद्यालय देखेको चाहिँ मैले 7 वर्ष हुँदाखेरि हो।
7 वर्ष हुँदा तपाईँले विद्यालय देख्नुभयो?
विद्यालय देखेको पछिदेखि नै मैले पढ्न थालेको। अनि
किनभने त्यो चाहिँ त्यति बेला विद्यालय थिएन र?
थियो थिएन चाहिँ होइन, धेरै अगाडि चाहिँ अब भनौँ न छोरी मान्छेलाई चाहिँ विद्यालय पढाउनु पर्छ भन्ने सोच चाहिँ थिएन होइन। अनि मैले चाहिँ आमासँग झगडा गरेर चाहिँ विद्यालय गएको हो 7 वर्षको उमेरमा। अनि मैले क ख अनि 1 2 चाहिँ मैले घरमै सिकिसकेको थिएँ। मेरो दाजु ललित बहादुर माझीले चाहिँ सिकाइसक्नु भएको थियो। पढाउनु पर्छ भनेर चाहिँ आमालाई सोच चाहिँ थियो त्यतिखेर होइन। र पनि अब आफ्नो घरको अवस्थाले अब चाहिँ मैले चाहिँ पछि नै 7 वर्षको उमेरमा चाहिँ स्कुल देख्न पाएँ होइन। छोरी मान्छेले पढ्नु पर्दैन भन्ने सोच चाहिँ थिएन बुवा आमा।
जस पढ्नुपर्छ भनेको थियो, तर घरियासी प्रब्लमले गर्दाखेरि यहाँले पढ्न पाउनुभएको थिएन।
हजुर
7 वर्षमा यहाँले कक्षा 1मा भर्ना लिनुभयो, त्यस पछाडि त यहाँको पढाइ त निरन्तर भइरह्यो होला, चलिरह्यो होला, ग्याप भएन होला नि होइन?
हजुर, निरन्तर भइरह्यो। अनि राम्रैसँगले पढ्न पाएँ मैले।
एसएलसी थियो होला त्यति बेला होइन?
एसएलसी थियो,
एसएलसी कति कति सालमा दिनुभयो यहाँले?
मैले 54 सालमा दिएँ।
54 सालमा। त्यति बेला पढाइ कस्तो थियो?
हजुर,
शिक्षकहरूले के कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो यहाँलाई, बुबा आमाले?
म 7 कक्षा पढ्दाखेरि चाहिँ होइन, अब के भन्ने, तितो भन्नु कि मिठो भन्नु होइन, एकजना शिक्षकले चाहिँ अब जातीय कारणले नै गर्दाखेरि अलिकति होच्याउनु चाहिँ हुन्थ्यो क्या। अनि मलाई अहिले पनि बिजिराखेको छ। अनि म के अरे मेरो बोर्डिङमा टिचरहरूलाई चाहिँ भन्छु, सबै बच्चाहरूलाई चाहिँ हामीले आफ्नो छोराछोरी जस्तो गरेर हेर्नुपर्छ, के अरे कुनै बच्चाहरूलाई चाहिँ भेदभाव गर्नुहुन्न भन्ने चाहिँ म चाहिँ टिचरहरूलाई चाहिँ भन्छु।
किन माझीबाट तपाईँ मात्र हुनुहुन्थ्यो र पढ्ने, तपाईँलाई त्यस्तो व्यवहार गर्नका लागि शिक्षकले?
त्यहाँ चाहिँ हामी दिदी पनि हुनुहुन्थ्यो, मेरो एकजना बिन्दा माझी दिदी पनि हुनुहुन्थ्यो। दिदीले चाहिँ त्यहाँ पढ्नुभयो, 7 कक्षासम्म पढ्नुभयो, हामी सँगैसँगै पढ्यौँ। अनि त्यसपछि दिदीले पछि बिहा भइसकेपछि दिदीले पढ्नु छोड्नुभयो। अनि म चाहिँ पाटु स्कुल जनजागृति माविमा गएर पढेँ। त्यहाँ चाहिँ अब तुलसीमै हुँदाखेरि चाहिँ त्यस्तो गर्नुभयो सरले।
त्यस्तो खालको व्यवहारहरू गर्नुभयो,
नराम्रो व्यवहार भन्नाले नि यिनलाई चाहिँ यो स्कुलमा नहालेको भएदेखि यिनी पनि अलिकति नराम्रो बाटोमा हिँड्थिन् होला भनेर चाहिँ मेरो मुखैमा भन्नुभयो क्या सरले। अनि मैले त्यो जोड घटाउ भन्ने थियो नि त 4 कक्षा पढ्दाखेरि। अनि मैले त्यो हाम्रो त्यतिखेर मैले सिकेको चाहिँ हाता लागे एक होइन, अनि सापट्टि ल्याउने भनेर यसरी सिक्नेमा चाहिँ मैले चाहिँ त्यो जोड गरेर एकदम ठिक करेक्ट गरेर लाँदा पनि सरले तिम्रो भएन भनेर त्यो त्यही टिचरले चाहिँ कापी नै फ्यालेको अवस्था छ क्या।
डोमिनेट गरेको।
म त्यतिखेर कति रोएँ क्या त्यतिखेर।
टिचरले त्यस्तो गर्नुभयो क्या। अनि सरले
त्यस पछाडि त झन् पढ्नुपर्छ भन्ने भयो होला नि त तपाईँलाई।
पछि चाहिँ होइन बोर्डमा चाहिँ के अरे त्यही म्याथ बनाएर देखाउनु भयो होइन। अनि मैले हेरेँ, अनि पुरै मेरो कहाँ मिस्टेक भएको छ भनेर कापीमा नि हेर्छु, मेरो कापीमा नि हेरेँ, त्यो बोर्डमा नि हेर्छु, सेम मिल्यो क्या। तर मैले उहाँलाई भन्न सक्ने अवस्था थिएन त्यतिखेर, केही नि भनेन, म चुप लाएर बसेँ।
तपाईँले एसएलसी सकाउनु भयो, त्यस पछाडि उच्च शिक्षा कताबाट लिनुभयो त?
उच्च शिक्षा चाहिँ मैले त्यो जनजागृति मावि पाटुबाटै गरेँ।
कतिसम्म लिनुभयो?
मैले +2सम्म।
विद्यालय खोल्छु नि भन्ने खालको सोच चाहिँ ठ्याक्कै कताबाट पलायो त?
यस्तो भयो, विद्यालय खोल्नुपर्छ भन्ने सोच कहाँबाट आयो भनेदेखि हामीलाई त्यतिखेर चाहिँ आवश्यकता थियो कि तुलसीको आवश्यकता पनि थियो र हामी बेरोजगारी भएको कारण पनि थियो त्यतिखेरको। अनि मैले बिहे गरेँ। बिहे गरिसकेपछि हामी बेरोजगारी भयौँ। अनि त्यसपछि तुलसीमा आइसकेपछि अनि बोर्डिङ थिएन, अनि बोर्डिङ खोलौँ है भनेर हामीले दुईजनाले सल्लाह गरेर चाहिँ अनि बोर्डिङ खोलियो। 62 सालमा चाहिँ बोर्डिङ खोलियो।
62 सालमा बोर्डिङ खोल्नुभयो, अहिले 18 वर्ष भइसकेको छ होइन। 18 वर्ष बोर्डिङ निजी विद्यालय सञ्चालन गर्नका लागि समस्याहरू के कस्तो हुँदो रहेछ त? एकैचोटि विद्यालय सञ्चालन गरेर, विद्यालय भनेको त हजारौँ देशका कर्णधारहरू जन्माउने एउटा थलो हो नि त, मन्दिर हो, जहाँबाट त एउटा काँचो माटोलाई त्यहाँनिर फक्रिनका लागि बाटो देखाइन्छ। त्यो सञ्चालन गर्नका लागि यत्तिकै सानो आँटले त सकिँदैन। त्यो हिम्मत, त्यो साहस कसरी जन्मियो यहाँमा?
यस्तो भयो, हामी श्रीमान श्रीमतीसँगै थियौँ होइन, अनि हामीले चाहिँ विद्यालय खोल्यौँ। त्यसपछि हामीलाई धेरै चुनौतीहरू आयो त्यतिखेर। हामीले चाहिँ 32 जना बच्चाबाट सुरु गऱ्यौँ।
32 जना।
32 जना सुरु गरिसकेपछि अनि उहाँले चाहिँ अब पछि बोर्डिङ चलाउँदै गर्दाखेरि सरकारी सेवामा चाहिँ प्रवेश गर्नुभयो मेरो श्रीमान। अनि 81 ममा त्यो जिम्मेवारीहरू आइपर्दा चाहिँ म धेरै अत्तालेँ क्या त्यतिखेर। के अरे अब उहाँले पनि टाइम पाउँदाखेरि सहयोग गर्नुहुन्थ्यो।
धेरै विद्यार्थीको भविष्य तपाईँको हातमा छ, तपाईँको विद्यालयको हातमा छ होइन। समाजमा खोलेको विद्यालयमा त समाजको लागि आर्थिक रूपले अलिकति पिछडिएको बच्चाहरूलाई पनि शिक्षाको दायरामा तान्नु पनि त्यो पनि त एउटा रेस्पोन्सिबिलिटीहरू पनि हुन्छ। त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले, कसरी समेटिरहनु भएको छ?
हजुर, आर्थिक रूपले चाहिँ एकदमै विपन्न बच्चाहरूलाई चाहिँ हाम्रो बोर्डिङले चाहिँ सहयोग गरेको अवस्था छ होइन। अनि फीहरू पनि लिएको छैन, त्यसमा चाहिँ सहुलियत छ होइन।
फीहरूमा सहुलियत गरिदिनु भएको छ। राधिकाजी, यहाँ अहिले प्रिन्सिपल हुनुहुन्छ होइन त?
हजुर, सञ्चालक भनौँ न।
सञ्चालक पनि हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ।
हजुर,
शिक्षा के हो, शिक्षा किन लिनुपर्छ बालबालिकाले?
यस्तो हो, अब शिक्षा लिएर हामीले जागिरै खानुपर्छ, ठुलो पदमा अथवा ओहदामै पुग्नुपर्छ भन्ने छैन होइन। आफ्नो घर चलाउनका लागि, आफू चाहिँ भनौँ न नठगिनका लागि चाहिँ हामीलाई शिक्षा चाहिँ एकदम आवश्यक छ।
व्यवहारिक पढाइ हुनु पर्यो होला नि त त्यसको लागि।
व्यवहारिक पढाइ हुनु पर्यो होइन। हामीले पढेर चाहिँ जागिरै खानुपर्छ भन्ने चाहिँ छैन।
प्रयास कस्तो भइरहेछ तपाईँको विद्यालयमा? तपाईँको विद्यालयमा चाहिँ कस्तो पढाइ हुन्छ त? अहिले त कोर्सको किताबभन्दा अलिकति कोर्सको कन्टेन्टहरूभन्दा बाहिर जानुपर्छ, व्यवहारिक शिक्षा दिनुपर्छ भनेर त भर्खर यहाँले पनि भन्नुभयो, व्यवहारिक शिक्षा चाहिन्छ मान्छेलाई, मान्छे नठगिउन् भन्नको लागि अथवा जुनसुकै सेक्टरमा पनि अगाडि रहनका लागि, सतर्क रहनका लागि व्यवहारिक शिक्षा चाहिन्छ भनेर भन्नुभयो। यहाँको विद्यालयमा व्यवहारिक शिक्षा पढाइ हुन्छ?
हाम्रो विद्यालयमा व्यवहारिक शिक्षा भन्नाले हामीले चाहिँ पब्लिकेसनको बुकहरू चाहिँ राख्छौँ होइन। अनि त्यो भित्र अब व्यवहारिक शिक्षाहरू पनि आउँछ।
विद्यार्थीहरूमा गुण चाहिँ यहाँले के कस्तो पाउनुहुन्छ? सानो कक्षा पढ्दाखेरि अलिकति अब्बल हुने, अभिभावकले पनि अलिकति केयर गर्ने, ठुलो क्लास बढ्दै गए पछाडि चाहिँ अलिकति छोडिदिने, पढाइ बिग्रिने, पढाइ खस्किने खालको कुरा गर्नुभएको थियो। यहाँ चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
हजुर, विशेष गरेर त अब मेरो बोर्डिङमा विद्यालयमा भनौँ न के अरे सबै समुदायकै बच्चाहरू पढ्छन् आउँछन् होइन।
हजुर।
र पनि त्यसमा पनि हाम्रो माझी समुदायको कुरा गर्दाखेरि चाहिँ सानो क्लासमा, सानो जस्तै नर्सरी, एलकेजी, युकेजी पढ्दाखेरि चाहिँ उनीहरूको पढाइ एकदम राम्रो हुन्छ। अनि त्यसपछि 3, 4, 5 पढ्दाखेरिको अवस्थामा चाहिँ अलिक उनीहरूको पढाइ चाहिँ खस्किँदै गएको अवस्था चाहिँ म देख्छु कि।
त्यो चाहिँ कसरी यहाँ एउटा प्रधानाध्यापक एउटा सञ्चालिका भएको नाताले पनि त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसो कमजोरी देख्नुहुन्छ, त्यसलाई सुधार्नका लागि के गर्नु पर्ला त?
त्यसलाई चाहिँ सुधार्नका लागि चाहिँ म भन्छु कि गार्जनहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ धेरै केयर गर्नुपर्छ होइन। स्कुलको पढाइ बोर्डिङको पढाइले मात्रै पुग्दैन, घरमा पनि पढाउनु पर्यो।
घरमा पनि पढाउनु पर्यो। छोराछोरीलाई स्कुल पुऱ्याए पछाडि स्कुलले पढाइरहेको छ, बोर्डिङ, अझ बोर्डिङमा त पैसा पनि तिर्नुपर्ने हुन्छ अलिक बढी सरकारीको तुलनामा होइन। निजी विद्यालयमा पैसा तिरे अनुसार चाहिँ त्यहाँ चाहिँ खतरै पढाइ हुन्छ भन्ने खालको सोच हुन्छ। सरकारी विद्यालयभन्दा निजी विद्यालयमा खतरै पढाइ हुने हो।
यस्तो हुन्छ, के अरे पढाइमा चाहिँ अब विद्यालय अब हामीले पनि होइन अब सरकारी विद्यालयमै पढेर आएको, त्यो विद्यालय पार गरेर नै आएको हो। त्यहाँ पनि हाम्रो पालोसम्म त राम्रै थियो पढाइ होइन, नराम्रो भन्न त मिल्दैन होइन।
हजुर,
र निजी विद्यालयमा चाहिँ बच्चाहरूलाई चाहिँ हामी धेरै चाहिँ हेरचाह केयर चाहिँ गर्छौँ, केयर हुन्छ, होमवर्कहरू भयो होइन, अनि त्यसपछि रिडिङमा राइटिङमा धेरै कुराहरूमा चाहिँ केयर चाहिँ हुन्छ, धेरै नै हुन्छ।
केयर हुन्छ, पढ्ने सिलेबस त एउटै होला। अहिले विद्यालय सञ्चालन गरेर बसिरहँदाखेरि निजी विद्यालय चलाउनु सरकारी विद्यालयमा जागिर खान पाएको भए नि हुन्थ्यो भन्ने जस्तो लाग्दैन तपाईँलाई?
मलाई त्यो चाहिँ लाग्दैन, पछुतो चाहिँ छैन।
किन?
किनभनेदेखि मैले जति माया पाएको छु निजी विद्यालय चलाउँदाखेरि, त्यो सरकारी विद्यालय म जागिर खाएको भएदेखि मैले त्यो माया होइन यति धेरै माया पाउँथेँ कि पाउँथिनँ, तर मलाई पछुतो चाहिँ छैन।
समाजबाट अनि समाजका व्यक्तिहरूबाट, अभिभावकहरूबाट के कस्तो प्रतिक्रिया पाउनुहुन्छ नि यहाँले? एउटा माझी महिला, त्यहीमाथि माझी समुदाय अलिकति अति सीमान्तकृत समुदाय पनि हो, अलिकति राज्यको नजरबाट पनि पछाडि परेको समुदाय पनि हो, त्यसमाथि अझ तपाईँ महिला हुनुहुन्छ। महिलाले त भन्ने गरिन्छ कि समाजमा अलिकति अगाडि बढ्नका लागि परिवारसँग फाइट गर्नुपर्छ, समाजसँग फाइट गर्नुपर्छ, विभिन्न कुराहरूसँग फाइट गरेर अगाडि आउनुपर्छ। यहाँलाई के लाग्छ त, यहाँले कसरी फाइट गरेर अगाडि आउनुभयो त?
अब मैले बोर्डिङ चलाउँदाखेरि, बोर्डिङ सञ्चालन गर्दाखेरि मलाई धेरै चुनौती आयो। यो महिला भएर पनि यसले गर्न सक्दिनँ भन्ने खालको कुरोहरू आयो। कति बच्चाहरू निकालेर पनि लगे बाहिर। अनि अहिले चाहिँ त्यो अवस्था छैन, त्यति धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छैन। अहिले चाहिँ सबैले विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, सबैको माया पाएको छु।
पोलिसीको कुराहरूमा, नीतिगत कुराहरूमा सरकारी तर्फबाट के कतिको सहयोग पाउनुहुन्छ नि यहाँले? यहाँको विद्यालयले
त्यसमा त केही पनि छैन, सरकारी पक्षबाट पनि छैन, केहीबाट नै छैन।
स्वतन्त्र रूपमा चलाइरहनु भएको छ।
स्वतन्त्र रूपमा म एक्लैले नै चलाइराखेको छु।
विद्यालय सञ्चालन गरिरहँदाखेरि विद्यार्थीको भविष्य बनाउने काममा लागिरहँदाखेरि आत्मसन्तुष्टि के कतिको मिल्छ?
एकदम आत्मसन्तुष्टि चाहिँ हुन्छ है। मेरो बोर्डिङबाट चाहिँ बाहिर बर्दिवास, लालगढ गएका बच्चाहरूले चाहिँ त्यहाँको ठुल्ठुलो बोर्डिङसँग चाहिँ कम्पिटिसन गर्न सकेका छन्। गएकै वर्ष होइन त्यहाँ हाम्रो बच्चाहरूले अब फर्स्ट हुन नसके पनि सेकेन्ड थर्डसम्म चाहिँ गएकै वर्ष चाहिँ गरेका छन् बच्चाहरूले।
यहाँले विद्यालय सञ्चालन गरिरहँदाखेरि बोर्डिङ खोल्दाखेरि दुःखले खोलेको भन्नुभयो नि, त्यो दुःख सम्झौँ न एकपल्ट।
त्यतिखेर हामीले बोर्डिङ सञ्चालन गर्दाखेरि हामीले अहिलेको जस्तो अहिले पनि मेरो बोर्डिङ त पुरै पक्की छैन, अर्ध पक्की नै हो। त्यतिखेर चाहिँ टाँटीले बेरेको थियो, माटोले लिप्नुपर्ने अवस्था थियो, अनि पानीको सुविधा थिएन। मेरो छोरी चाहिँ पेटमा थिए है। त्यतिखेर अब हामीले काम गर्ने मान्छे राख्ने अवस्था पनि थिएन त्यतिखेर। अनि म आफैले काम गर्थेँ, पानीहरू ल्याएर त्यो ड्रममा भर्नेदेखि लिएर अनि त्यो स्कुल क्लासहरू चाहिँ सफा आफैले गर्थेँ के, आफैले गरेर। अनि बाबु सानो थियो, अनि खाना पकाएर खाएर अनि बोर्डिङमा पढाउन पनि क्लासमा पनि म जान्थेँ। शुक्रबारसम्म मैले क्लास गरेँ कि, अनि शनिबार चाहिँ नानी जन्मे।
शुक्रबारसम्म भनेको बच्चा जन्मिनुको एक दिन अगाडिसम्म तपाईँले विद्यालयमा त्यसरी काम गर्नुभयो।
शुक्रबार एक दिन अगाडिसम्म मैले बोर्डिङमा काम गरेँ, विद्यालयमा काम गरेँ।
अहिले कस्तो चलिरहेको छ तपाईँको विद्यालय?
मेरो विद्यालय अहिले मैले सोचेको जस्तो त छैन र पनि म सन्तुष्ट छु। हजुर।
कस्तो सोच्नु भएको छ यहाँले चाहिँ विद्यालय कस्तो बनाउने सोच छ त?
अब यो विद्यालयलाई चाहिँ मैले नाफाको रूपमा चाहिँ हेर्दिनँ होइन, जति सक्दो मेरो समुदायका बच्चाहरूलाई एकदम गुणस्तरीय शिक्षा दिन्छु। भनौँ न आर्थिक स्थिति रूपले चाहिँ कमजोरी बच्चाहरूलाई चाहिँ उनीहरूलाई त राम्रो शिक्षा दिन्छु, उनीहरूले पनि पढ्न पाउन् भनेर चाहिँ म चाहिँ यो जेनरल बोर्डिङ स्कुललाई चाहिँ अगाडि बढाउँछु चाहिँ सोच छ।
समाजका सबै बच्चाहरूलाई चाहिँ यहाँले समाजको सबै बच्चाहरूमा शिक्षाको पहुँच पुर्याउने यहाँको सपना छ, यहाँको उद्देश्य छ।
हजुर,
अन्त्यमा राधिकाजी, मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छन्?
माझीका कुरामा चाहिँ आएर मैले मेरो कुराहरू राख्न पाएँ। यहाँको टिम सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु है।
हुन्छ, हस्, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।